3 महिने तालिम सिलाइ बुनाइ अभिनय नृत्य हामीले सकिसक्यो। अब अहिले कम्प्युटरको कोर्स पनि सकिसक्यो। 2060 सालमा हामीले यो संस्था स्थापना गरेको अब अहिले 20 वर्ष भइसक्यो। त्यो बखतमा हामी होचापुर्खाहरू बाटो बाटोमा गल्ली गल्लीमा हिँड्थ्यौँ भने अब अहिले त हामी त्योभन्दा माथि वर्गमा हिँड्ने क्षमता पनि भइसक्यो। हाम्रो शान्ता सरले भन्नुभएको जस्तै गरी अब होचापुर्खाहरूलाई केही गर्नुपर्छ, घर बनाउनुपर्छ भनेर हामी सबैजना मिलेर एकजुट भएर अवश्य बन्छ। अब एक्लै दुक्लै भयो भने त उहाँको अन्तिम सीमा पनि हुँदैन। त्यसैले साथीभाइहरूको साथ सपोर्ट चाहिन्छ। अब हाम्रो उत्तम दाइले भन्नुभएको थियो, पुराना व्यक्तिहरूलाई हामीले पनि आमन्त्रण निमन्त्रणा गरेका हौँ। अब खै के कुनै हामी आउन सकेनौँ कि के उहाँलाई खबर पठाउन सकेनौँ कि उहाँहरू आउनु भएन। अब अहिले आएका नयाँ भाइ बहिनीहरू अब होचापुर्खा सङ्घ खोलेको छ, उत्सुकका साथ आउनुहुन्छ, उहाँहरूलाई हामीले स्वागत पनि गरेका छौँ, उहाँहरूलाई तालिम पनि दिइसकेका छौँ। त्यस कारणले अब हाम्रो उत्तम दाइले भने जस्तै गरी अब हामीहरूलाई साथ सपोर्ट गरेर अहिलेसम्म यहाँसम्म पुग्यो भनौँ न। सर्वप्रथम मैले 2060 सालमा लोकनाथ ढकालजीलाई भेट्दाखेरि, राष्ट्रिय नाचघरमा भेट्दाखेरि म पहिलो व्यक्ति होला सायद। अब मैले त पत्ता पत्ता गरेको पनि थिइनँ। अनि फेरि संस्था खोलौँ भने पनि पहिलो म व्यक्ति होला सायद। अनि फेरि त्यसपछि उहाँले के भन्नुहुन्छ भने, भाइ खै अब मान्छे छैन, कसरी खोल्ने भन्दाखेरि दिन प्रतिदिन अब जमघटो गर्दाखेरि 7जना 8जना भयो। त्यसपछि अनि हामीले संस्था खोल्यौँ, नाम के राख्ने भन्दाखेरि हाम्रो वीरेन्द्र हमालले भाइले भन्नुहुन्थ्यो भने होचा पुर्खा सङ्घ राख्नु भनेर उहाँले सल्लाह दिनुभएको थियो। अनि त्यसपछि हामीले होचा पुर्खा सङ्घ भनेर राख्यौँ। अनि त्यसपछि कार्यकारी समिति 7जनामा म त्यो 2060 सालमा कोषाध्यक्ष भएर के अरे काम गर्ने मौका मिल्यो। अनि सचिव नारायण बस्तेला हुनुहुन्थ्यो, अनि उपाध्यक्ष लक्ष्मी ढुङ्गाना हुनुहुन्थ्यो, महासचिव धर्मराज पुन मगर हुनुहुन्थ्यो। त्यसै गरी अब यो अब संस्थामा निरन्तर लाग्न त सकिँदैन, किनभने आफ्नो बाध्यता आफ्नो छ, कोही घर परिवार छ, कोही के छ। अब जस्तो फुर्सदको समयमा अगाडि बढाउने हो, जसको चौक छ त्यसै त्यही पनि हामीले साथ सपोर्ट गरेर अगाडि बढाइरहेको। अब अहिले 2080 साल 20 वर्ष भइसक्यो। अहिले हेर्नुहोस् त, अब कति आजभन्दा भोलिभन्दा धेरै होचापुर्खाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब हामीले अब राज्यसँग पहल गर्नुपर्छ, हाम्रो लागि हाम्रो अधिकार माग्नुपर्छ। अब 3 फुटका, 3 फुटभन्दा मुनिलाई मात्रै होचा पुर्खा गर्ने रे, 4 फुटकालाई चाहिँ छैन अरे। ल हेर्नुहोस्, हामी कति विडम्बना छौँ। अब त्यो 4 फुटका मान्छेहरू हामी बाँच्ने अधिकार छैन त? यो राज्यले के भन्नु खोजेको? त्यस कारणले हामी साथीभाइहरू सब एकजुट हौँ, हाम्रो माग पुरा गरौँ, हामीले कहाँ कहाँ के के गर्नुपर्छ सबैजना होस्टेमा होस्टी गरौँ। अब म धेरै बोल्न त चाहन्न होइन। अब त्यही भएर अहिले सबैजना साथीभाइहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म दुई शब्द टुङ्गाउँछु। नमस्कार।